कोनिक सेक्सनको एमसिक्यू है त। सो फर्स्ट क्वेसन छ, when a plane surface cuts a cone parallel to its base, यो बेस सर्कल हुन्छ, यो सँगै प्यारलली काट्यो भने सर्कलै भन्छ। या अब यो एक्सिससँग पर्पेन्डिकुलर हुने गरी काट्यो भने पनि सर्कलै भन्छ है त। When a plane cuts a cone perpendicular to axis भनेको छ, भर्टेक्सबाट आउने लाइन भनेको एक्सिस, यो पनि circle. When a plane cuts a right circular cone such that the angle it makes is less than vertical, angle सानो भयो अरे, यो भनेको सेमी भर्टिकल एङ्गल र यसरी प्लेनले काट्दाखेरि यहाँ सपोज यहाँ केही ठिटा भयो अरे, ठिटा चाहिँ लेस देन यो सेमी भर्टिकल एङ्गल कोनको एङ्गलभन्दा कम भयो भने यो कोन चाहिँ खासमा तल माथि दुईवटा सेगमेन्टमा काटिन्छ र दुईवटा सेगमेन्टमा काट्दाखेरि त्यो हाइपरबोला हुन्छ है त। Okay, when a plane surface cuts a cone parallel to its generator, यो स्ल्यान्ट लाइन भनेको जेनेरेटर र यो शुद्ध यसको प्यारललमा काट्यो भने के हुन्छ? प्यारललमा काट्यो भने प्याराबोला भन्छ है त। छड्के काट्यो भने ठ्याक्क प्याराबोलाको सेप दिन्छ। Then 90 भन्दा सानो र यो सेमी भर्टिकल एङ्गलभन्दा ठुलो भयो भने के हुन्छ? हाम्रो इलिप्स हुन्छ है त। डबल कन्डिसन क्वेसन छ भने इलिप्स हुने भयो। यो अब theta is equal to alpha भनेको के हो? यो अल्फा भन्नु र यो जेनेरेटरसँग प्यारलल काट्नु भनेको एउटै हो है त। मतलब योसँग काट्यो भने के हुन्छ? प्याराबोलै हुन्छ। अर्को छ लेस देन अल्फा, योभन्दा सानो भयो भने के हुन्छ? कोनको दुई साइड काटेर यस्तो यस्तो हाइपरबोला सेप फर्म हुन्छ है त। Which one of the following is not conic section? Cone काट्दा कुन फर्म हुँदैन भनेको छ? यो फर्म हुँदैन। ओके, अर्को क्वेसन छ, नाम दिने अरे। यो टुप्पो भनेको के हुन्छ? जहिले टुप्पो भनेको भर्टेक्स हुन्छ, यो अल्फा भनेको सेमी भर्टिकल एङ्गल, अनि यो स्ल्यान्ट लाइनलाई भन्छ जेनेरेटर, अनि यो बिचबाट आउने लाइन भनेको एक्सिस र तलको भनेको बेस है त। अनि यो फिगर हेर्दा पनि हुन्छ, यो भनेको सर्कल, यो भनेको अन्डा जस्तो छ भने इलिप्स, प्याराबोला, you सेपमा प्याराबोला, तलमाथि नै यु सेप भयो भने हाइपरबोला, दुईवटा प्याराबोला भयो भने हाइपरबोला जस्तो के। एन्ड यो भइहाल्यो condition. Under what condition is circle form? Circle कतिखेर फर्म हुन्छ? प्लेन एङ्गल चाहिँ के हुन्छ? प्यारलल टु बेस हुन्छ, या प्लेन एङ्गल चाहिँ एक्सिससँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यो भयो भने सर्कल फर्म हुन्छ। अर्को छ इलिप्स कतिखेर फर्म हुन्छ, अन्डा जस्तो कतिखेर फर्म हुन्छ भन्दाखेरि यो चाहिँ 90 भन्दा कम हुनु पर्यो र सेमी भर्टिकल एङ्गलभन्दा बेसी हुनु पर्यो। डबल कन्डिसन भयो भने इलिप्स फर्म हुन्छ। अनि प्याराबोला कतिखेर फर्म हुन्छ? प्याराबोला मतलब यो स्लान्ट लाइनसँग प्यारलल काटिनु पर्यो, मतलब थिटा is equal to यो दुइटै एङ्गल प्यारलल भयो भने या बराबर भयो, एङ्गल चाहिँ बराबर यो जेनेरेटरसँग चाहिँ प्यारलल भयो भने चाहिँ प्याराबोला। नाममै छ प्यारलल प्याराबोला, बेससँग होइन भने फेरि बेससँग प्यारलल भयो भने सर्कल। Then hyperbola भनेपछि दुई साइडै काट्नु पर्ने भयो, दुई साइड काट्नको लागि के हुनु पर्यो? सानो एङ्गल हुनु पर्यो, मतलब सेमी भर्टिकल एङ्गलभन्दा सानो भयो भने हाइपरबोला।